बाँच्छु म बरु, राम्रो केटा पायौ त के गरु, पान फुले पछ्यौरी।
हे पैका साईको बोली मन परेको, बोली मन परेको, त्यही भएर मैले फोन गरेको, पान फुल्यो पछ्यौरी।
बनाउँछु मेरो दाइ भनेर पार्यौ त अप्ठ्यारो, पान फुले पछ्यौरी।
दोहोरी हानाहान तिमी हेर्सी गरे छन् तनातन, पान फुल पछ्यौरी।
मान्छेलाई दिन्छौ रे, सब केटालाई यही भन्दै हिँड्छौ रे, पान फुले पछ्यौरी।
हे कुरा मिले पिरती लाउन, पिरती लाउन, आयो सँगै दोहोरी गीत गाउन, पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, पिरती लाउन, पिरती लाउन, आयो सँगै दोहोरी गीत गाउन, पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। दर्शन अनि नमस्ते। यति बेला हाम्रो रेडियो मध्यपश्चिम 91.4 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा र प्रत्यक्ष रूपमा लाइभमा हेरेर बस्नुहुने श्रोताहरूमा, मित्रहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? पक्कै पनि आजको हाम्रो मध्यपश्चिम दोहोरीको प्रतीक्षामा रहनु भएको छ होला। त्यसैले त हामी एकैसाथ मध्यपश्चिम दोहोरी लिएर उपस्थित भइसकेका छौँ। प्रविधि कक्षमा साथ दिँदै हुनुहुन्छ दाजु प्रेम चौधरी भने आवाजमा म कार्यक्रम प्रस्तुता बालिका सुनार।
अनि म प्रकाश पुन तपाईँको माझमा उपस्थित भइसकेका छौँ। हजुर, एक साताको लामो विश्रामपछि यसरी उपस्थित भइरहँदा तपाईँको माझमा कार्यक्रमलाई सुरुवात गरिरहँदा फेरि पनि छुट्टै किसिमको एउटा आनन्द आइसकेको छ। रेडियो खोलेर बसिसक्नु भएको छ। धेरै श्रोता साथीले हामीलाई माया गर्नुहुन्छ, खुसी लाग्छ। रेडियोको आवाज अलिक ठुलो बनाएर दोहोरीका झटारोहरू सुन्नको लागि आतुर भएर तपाईँ बसिसक्नु भएको छ। आज पनि तपाईँको माझमा यसरी उपस्थित हुँदा पक्कै पनि अब मजाले दोहोरी गाउनेछौँ सदाको बसाइ जस्तै। र अब दोहोरी गाउने साथीहरू मध्येबाट हामी एकजना साथीलाई उत्कृष्ट विजेता घोषित गर्नेछौँ। विजेता हुने साथीले पाउनुहुनेछ निमहल रोडमा अवस्थित रहेको भैरव डिजिटल फोटो स्टुडियोका प्रोपाइटर वामदेव लम्सालजीको तर्फबाट आकर्षक फोटो खिच्ने अवसर। त्यसै गरी ओम सङ्गीत कला केन्द्रको तर्फबाट अब पक्कै पनि जुनसुकै विधाको सङ्गीत कला सिक्न चाहनुभयो भने 1000 रुपियाँको छुट। अनि त्यसपछि अर्को अवसर प्राप्त गर्नुहुन्छ तपाईँले PSP massage therapy सेन्टरको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड अनि साथमा आकर्षक गिफ्ट ह्याम्पर हामी तपाईँलाई जानकारी गरायौँ। आउनुहोला, केटा साथी हुनुहुन्छ भने 082560854 को लाइनमा, अनि त्यसै गरी केटी साथी हुनुहुन्छ भने 082561590 को लाइनमा आउनुहोला। हामी तपाईँको टेलिफोनको प्रतीक्षामा बस्नेछौँ। हजुर, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, निकै नै मिठो मर्मस्पर्शी गीत तपाईँको माझमा राख्यौँ। आजको भाका पनि यही थियो। अब पानफुले पछ्यौरी बोलको भाका रहेको छ, सजिलो भाका, सबैलाई मनपर्ने भाका। आशा छ आज जसरी हिजो अस्तिका दिनहरूमा हामीलाई यही भाका यस्तै भाकामा गाएर साथ दिनुभएको थियो, आज पनि यो भाकामा यसै गरी साथ दिनुहुनेछ। हामी तपाईँको टेलिफोनको प्रतीक्षामा बसिराखेका छौँ। केटा साथी हुनुहुन्छ भने आउन सक्नुहुन्छ,
082560854।
त्यसै गरी केटी साथी हुनुहुन्छ भने
हुन्छ भने 082561590।
को बाटो भएर आउन सक्नुहुन्छ। हामी तपाईँको टेलिफोनको प्रतीक्षामा बसिराखेका छौँ। टेलिफोनमा साथी आइसक्नु भएको छ, कहाँदेखिको हुनुहुन्छ, म स्वागत गर्छु। नमस्कार
हेलो दाइ, दुवैजनालाई दर्शन अनि नमस्ते गरेँ है त।
दर्शन, नमस्ते हजुर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरको शुभ नाम?
लभ स्टार विकास मगर भन्नुपर्छ है त।
विकास मगर भन्नुभएको?
हजुर, लभ स्टार विकास।
ए, लभ स्टार अगाडि हो?
ल ठिक छ, आज यो दोहोरीमा पनि एकदम लभ स्टारको एउटा त्यो छाप बनाएर जानुपर्छ है त।
हेरौँ कस्तो हुन्छ रुगा खोकीले।
लभ स्टारजी, अनि कहाँबाट?
घोराइदेखि भन्नुपर्छ है।
घोराइ ठ्याक्कै कहाँनिरबाट?
तल यो पनौरादेखि अझै तल।
घोराइ भनौँ त्यसो भए समग्रमा, होइन?
हजुर।
ल ठिक छ, घोराइबाट सम्झिनु भएको छ, पनौरा आसपासबाट हामीलाई खुसी लाग्यो। हुन्छ, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी। कसले सुरु गर्ने?
त्यताबाट सुरु गर्न भन्नु न है, यो भाका मलाई।
अलि भाका अलि अप्ठ्यारो लाग्यो?
हजुर।
ल ठिक छ, हामी सुरु गर्छौँ, तपाईँ तयारी अवस्थामा बस्नुहोस् है त।
हजुर।
हे धेरै मलाई नदेखाउ आशा, नदेखाउ आशा, के छ खबर भन्देऊ न विकास, पान फुल्यो पछ्यौरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, नदेखाउ आशा, नदेखाउ आशा, के छ खबर भन्देऊ न विकास, पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
भन्दै थियौँ, खबर उहाँले सुनाउन चाहनु भएन। अब फोन कट्यो भन्ने पनि अब ठिक्क अब जवाब दिने बेलामा फोन कट्यो, के भयो, अचम्मै भइगयो, केही छैन। विकासजी फोन लागेसम्म फेरि आउनुहोला। मलाई अलिक भाका पनि अप्ठ्यारो लाग्यो जस्तो लाग्यो बालिका मलाई त नि।
हजुर हजुर, त्यस्तै त्यस्तै हो।
सुरुमा चाहिँ अब उतैबाट सुरु गर्नु भन्यो, अन्त्यमा फेरि त्यसपछि अर्को साथी आउनु भएको छ, स्वागत गरिहालौँ। साथीलाई म स्वागत गर्छु। नमस्कार,
हजुर नमस्ते।
स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
शुभ नाम?
हजुर घोडे अनिसा परियार।
अनिसाजी, के छ खबर?
हजुर सबै ठिकै छ। अनि हजुरहरूको?
ठिक छ, सन्चै छ। घोराइमै हुनुहुन्छ कि उता नारायणपुरतिर?
हजुर म नारायणपुरतिर भनौँ है।
ए घोराइ 11 भन्नुभयो, त्यही भएर म जसङ्ग भयो कि।
हजुर।
ल ठिक छ, अनिसा परियार नारायणपुरबाट अहिले चाहिँ होइन?
हजुर हजुर।
ल ठिक छ। अब पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, है त?
हजुर।
कसले सुरु गर्ने?
हजुरले नै है।
ए मैले सुरु गर्ने?
हजुर।
तपाईँ तयारी अवस्थामा बस्नुहोस् है त।
हजुर।
हे फोनैबाट एफएममा झर्ने, एफएममा झर्ने, कहिले हो त प्रत्यक्ष भेट गर्ने, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, एफएममै झर्ने, एफएममै झर्ने, कहिले हो त प्रत्यक्ष भेट गर्ने, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, हे हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
ए गीत गायो र म एकदम तोलाई, म एकदम तोलाई, आउँछु प्रकाश तिमीले बोलाई, पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, गीत गायो तोलाई, गीत गायो तोलाई, आउँछु प्रकाश तिमीले बोलाई, पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे भेट गर्नलाई गरे महातार,
गरे महतारा, फुर्सद छ है भेट्न आऊ शनिबार, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, गरे है हतार, गरे है हतार, फुर्सद छ है भोलिको शनिबार, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी।
हे नलजाइ है पहिलो भेटमा, पहिलो भेटमा लिन आउनु सहित गीतमा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, पहिलो भेटमा, पहिलो भेटमा लिन आउनु सहित गीतमा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे साँचो माया मैसँगै लाउँछौ त, मैसँगै लाउँछौ त, कति बजे सहित गेट आउँछौ त, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, मैसँगै लाउँछौ त, मैसँगै लाउँछौ त, कति बजे सहित गेट आउँछौ त, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी।
ए धरो धर्म पकाला आउँछु, पकाला आउँछु, कुरी बस्नु 11 बजे आउँछु, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
पक्का भयो त्यसो भए त।
हजुर।
ल ठिक छ, सबै कुरा दोहोरीबाट भएको छ, अब बाँकी चाहिँ भेटघाटमै हुनुपर्छ है। अनिसाजी सम्झिनु भयो, मिठो दोहोरी गाउनुभयो, आउँदा दिनमा पनि सम्झिनु होला। मलाई पनि अलिकति यो भाका के मेलोडी हुन्छ नि, कता कता अलिकता गए जस्तो लाग्छ, मलाई पनि अलिक गाह्रो भयो है, सजिलो होला भनेर राखेको भाका।
हजुर, एकदमै पनि।
ठिक छ, सम्झिनु भयो, आउँदा दिनमा पनि सम्झिँदै राख्नु होला। नारायणपुरबाट साथीभाइलाई सम्झिनुहोस्।
हजुर, फर्स्टमा त विशेष गरेर हजुर सबैजनाको लागि है त।
धन्यवाद।
के अनि टेक्निसियनमा बसेर त्यो आफ्नो जुन चाहिँ अनलाइन चलाएर साथ दिनुभएको दाइको लागि पनि र जति पनि साथीहरू मेरो भोइस नामसित चिरपरिचित हुनुहुन्छ उहाँ सम्पूर्णको लागि र अन्तिममा भए पनि पवित्रा मगर, निशा सुनुवार, बिन्दु मुस्कान लगायत जति पनि साथीहरू मलाई अंशा परियार भनेर चिन्नुहुन्छ या चिन्नुहुन्न उहाँ सम्पूर्णलाई र अघि भर्खर आउनुभएको थियो साथी लभ स्टार विकास मगरलाई पनि धेरै धेरै सम्झना समर्पण गर्न चाहे र त्यसै गरेर एकराज केसीलाई पनि सम्झिँदै छुटिन्छु। नमस्ते।
नमस्ते। हुनुहुन्थ्यो
नारायणपुरदेखि अनिसा परियार।
हामीसँग मिठो दोहोरी गाएर जानुभएको छ। हामी तपाईँको टेलिफोनको प्रतीक्षामा बसिराखेका छौँ। केटा साथी हुनुहुन्छ, आउन सक्नुहुन्छ हाम्रो स्टुडियोको टेलिफोन नम्बर
082560854 भने केटी साथी हुनुहुन्छ भने 082561590।
पक्कै पनि तपाईँकै लागि भनेर हामीले दुईवटा टेलिफोनको बाटो खुल्ला गरिसकेका छौँ। प्रविधि संयोजनमा प्रेम चौधरीले हामीलाई मिठो साथ दिनुभएको छ।
अब साप्ताहिक कार्यक्रम मध्यपश्चिम दोहोरी हो। हरेक साताको शुक्रबार अपराह्न 4 बजेको मध्यपश्चिम हाइलाइट्स पछाडि करिब करिब 5 बजेसम्म हामी तपाईँको माझमा यसरी नै रमाइला रमाइला दोहोरी गीतका झट्टाहरू हानाहान गर्छौँ, रमाइलो गर्छौँ, मनको कुराहरू दोहोरीबाट नै व्यक्त गर्छौँ, मनमा लागेको कुराहरू जे होस् यस्तै रमाइलो कार्यक्रम एउटा यो दोहोरी विशेष कार्यक्रम तपाईँको माझमा आज पनि उपस्थित भइसकेका छौँ। प्रेमजी, केटा साथी हुन्छ केटी साथी जो कोही हुनुहुन्छ भित्र आउनु होला, हामी तपाईँको टेलिफोनको प्रतीक्षामा बसिराखेका छौँ। रमाइलो बसाइ छ। प्रविधि संयोजनमा प्रेम चौधरी, म छु तपाईँको माझमा कार्यक्रम प्रस्तुता प्रकाश पुन, अनि साथमा रमाइलो बसाइ छ।
म बालिका सुनार।
अब के पनि अब यसरी साप्ताहिक रूपमा आइरहँदा खुसी लाग्छ होइन। अब हप्ता दिनभरिको त्यो बिसाउने एउटा हाम्रो चौतारी पनि हो। यसरी गीत सङ्गीतबाट एउटा रेडियोको प्रत्यक्ष प्रसारण होइन, आफ्नै प्रस्तुतिबाट हामी तपाईँको माझमा आउने गर्दछौँ। तपाईँको टेलिफोनको प्रतीक्षामा बसिराखेका छौँ। प्रविधि संयोजनमा प्रेमजी टेलिफोनमा कुराकानी गर्दै हुनुहुन्छ। हामी तपाईँको माझमा यसरी कुराकानी गरिरहँदा कुराकानी गर्दै हुनुहुन्छ। आउनुभयो भने भित्र आउनु होला प्रेमजी छिटै। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी आजको भाका साथी आउनु भएको छ, स्वागत गरौँ।
हजुर दर्शन नमस्ते।
दर्शन नमस्ते, मेरो तर्फबाट छ नि।
हजुर कहाँदेखि को बोल्नुभयो?
म रक्षा मगर घोराईबाट।
रक्षा मगर भन्नुभएको?
हजुर।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु बरु, तपाईँहरूलाई कस्तो छ नि?
ठिक छ, हामीलाई पनि सन्चै छ।
हजुर।
पानफुले पछ्यौरी आजको भाका कार्यक्रम सुरुदेखि सुन्दै हुनुहुन्छ होला?
सुनिरहेको छु, त्यति आउँछ या आउँदैन, म ट्राई गर्छु है त।
कसले सुरु गर्ने, मैले कि तपाईँले?
म नै गर्छु नि।
ए ल,
हुन्छ, म सुरु गरेँ है त।
हस्।
छोड्यौ तिमीले भएको थिएको हो रो, भएको थिएको हो रो, धोका दियौ बाहिरै छौ छोरो, पान फुले पछ्यौरी बिर्से हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, भाके थिएको हो रो, भाके थिएको हो रो, धोका दियौ बाहिरै छौ छोरो, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
हे तिमी बिना बाँच्छु नि बरु, बाँच्छु नि बरु, हेन्सम केटा पायौ त के गरु, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, बाँच्छु म बरु, बाँच्छु म बरु, राम्रो केटा पायौ त के गरु, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी।
प्रकाशसँग दोहोरी हाना हान, दोहोरी हाना हान, तिमी हेन्सी गरेछन् ताना तान, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, दोहोरी हाना हान, दोहोरी हाना हान, तिमी हेन्सी गरेछन् ताना तान, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
हे उस्तै मान्छे तिमीले खोज्यौ त,
तिमीले खोज्यौ त, मेरो सट्टा उसैलाई रोज्यौ त, पान फुले पछ्यौरी। हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, उस्तैलाई खोज्यौ त, उस्तैलाई खोज्यौ त, मेरो सट्टा उसैलाई रोज्यौ त, पान फुले पछ्यौरी। हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी।
तिमी जस्तो कहाँ जाउँ खोज्नलाई, कहाँ जाउँ खोज्नलाई, छोड्यौ तिमीले बाध्य भई रोज्नलाई, पाखुले पाछ्यौरी। हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, कहाँ जाउँ खोज्नलाई, कहाँ जाउँ खोज्नलाई, छोड्यौ तिमीले बाध्य भई रोज्नलाई, पानफुले पाछ्यौरी। हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
हे तिमीले बोल्या साँच्चै नै हो र, साँच्चै नै हो र, छोड्यौ मलाई लाउँदैछौ आरोप, पान फुले पछ्यौरी। हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, साँच्चै नै हो र, साँच्चै नै हो र, छोड्यौ मलाई लाउँदैछौ आरोप, पान फुले पछ्यौरी। हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी। हजुर हजुर, पक्कै पनि तीन टुक्का पुगिसक्यो रक्षाजी।
पुग्यो होला सायद।
जे भए पनि जे होस् रमाइलो दोहोरी भयो होइन।
हजुर, प्रयास मात्रै है, त्यति त आउँदैन।
हामी पनि सिक्ने क्रममा छौँ, खुसी लाग्छ सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, आउँदा दिनमा पनि सम्झिनुहोस् न है,
हुन्छ, भइहाल्छ नि।
साथीभाइलाई सम्झिनुहोस् न।
फर्स्टमा हजुर दुवैजनाको लागि विशेष गरी त होइन, अनि त्यस गरी प्राविधिक दाईको लागि, रेडियो मध्यपश्चिम होल युनिटको लागि, अनि मलाई रक्षा मगर भन्ने चिन्ने नचिन्ने सबैलाई सम्झिँदै छुट्टिन्छु।
धन्यवाद।
बाई।
हुनुहुन्थ्यो,
घोराइदेखि रक्षा मगर।
मिठो दोहोरी गाउनु भएको थियो, हामीसँग रमाइलो कुराकानी भयो। अर्को साथी आउनु भएको छ, स्वागत गरौँ।
हजुर नमस्ते। हजुर नमस्ते।
हेलो, उहाँको आवाज सुन्न सकेनौँ। स्वागत गर्ने एकदम हामी आतुर थियौँ, तर पनि के गर्ने अब भएन, टेलिफोनले साथ दिएन भन्नुपर्छ। कस्तो लागिरहेछ बालिका आज कार्यक्रम फेरि?
एकदमै रमाइलो।
अब केटा साथी आइदिएपछि अब अझै एउटा बालिकाको दमदार झटारो सुन्न मन लाग्थ्यो मलाई चाहिँ। यो सुन्नुभन्दा पनि अब के भन्छ, सुनाउनु भन्दा पनि सुन्नुमा मजा बेग्लै छ। टेलिफोनमा कुराकानी गर्दै हुनुहुन्छ प्रविधि संयोजनमा प्रेम चौधरी। भित्र आउनुहोस् त प्रेमजी, स्वागत गरौँ।
हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर कहाँदेखि को बोल्नुभयो?
गोराइसाटबाट रितिसा मगर।
कहाँबाट
गोराइसाटबाट
के भन्नुभयो नाम?
रितिसा मगर।
रितिका मगर?
रितिसा।
रितिसा?
हजुर।
ए कति अप्ठ्यारो नाम हो त।
खै त थाहा भएन कति अप्ठ्यारो हो।
ल ठिक छ, घोराई साथबाट सम्झिनु भएको छ।
हजुर।
ल ठिक छ। पान फुले पछौरी हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी,
हजुर।
कसले सुरु गर्ने?
म नै गर्छु नि है।
ए ल हुन्छ, हामी आतुर छौँ है तपाईँको गीत सुन्नलाई।
हजुर, प्रयास गर्छु है, जान्न पाउँदैन।
हस् हस्।
हे पैका साईको बोली मन परेको, बोली मन परेको, त्यही भएर मैले फोन गरेको, पान फुल्यो पछ्यौरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, बोली मन परेको, बोली मन परेको, त्यही भएर मैले फोन गरेको, पान फुल्यो पछ्यौरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे फोन गर्यौ बनाउँछु मेरो, बनाउँछु मेरो, दाइ भनेर पार्यौ त अप्ठ्यारो, पान फुले पछ्यौरी। हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, बनाउँछु मेरो, बनाउँछु मेरो, दाइ भनेर पार्यौ त अप्ठ्यारो, पान फुले पछ्यौरी। हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
हे मलाई आफ्नो बनाउँछु भनेनौ, बनाउँछु भनेनौ, पछि लाग्दा एकपल्ट गनेनौ, पान फुल्यो पछ्यौरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, बनाउँछु भनेनौ, बनाउँछु भनेनौ, पछि लाग्दा एकपल्ट गनेनौ, पान फुल्यो पछ्यौरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे मैले भन्छु तिमीले मान, तिमीले मान, सबको पछि लागेर हैरान, पान फुले पछ्यौरी। हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, तिमीले मान, तिमीले मान, सबको पछि लागेर हैरान, पान फुले पछ्यौरी। हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
हे तिमीलाई मात्र मुटुमा राख्या छु, मुटुमा राख्या छु, चोखो माया तिमीलाई नै साट्या छु, पान फुल्यो पछ्यौरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, तिमीलाई नै राख्या छु, तिमीलाई नै राख्या छु, चोखो माया तिमीलाई नै साट्या छु, पान फुल्यो पछ्यौरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे राम्रा राम्रा मान्छेलाई बिन्छौ रे, मान्छेलाई बिन्छौ रे, सब केटालाई यही भन्दै हिँड्छौ रे, पान फुले पछ्यौरी। हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, मान्छेलाई बिन्छौ रे, मान्छेलाई बिन्छौ रे, सब केटालाई यही भन्दै हिँड्छौ रे, पान फुले पछ्यौरी। हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी। पक्कै पनि तीन टुक्का पुग्यो कि क्या हो रितिसाजी?
हजुर पुग्यो, मलाई त दोहोरी नै आएन।
मलाई पनि त आएन नि।
हजुर, स्वरले नै साथ दिएन, आउन पनि आएन।
ठिक छ, राम्रो गाउनु भएको छ। पहिलोपटक हामीसँग दोहोरी गाएको कि पहिले पनि गाउनु भएको थियो हामीसँग?
योभन्दा धेरै पहिले आएको थिएँ, बिचमा चाहिँ आएको थिइनँ, अनि अहिले पहिलोपटक।
ए, अब चाहिँ समय मिलेसम्म आउँदै राख्नुहोस् न है।
हुन्छ।
तपाईँसँग दोहोरी गाउन ठुलो रहर छ, अझै मिठा मिठा दोहोरी गाउन ठुलो धोको छ क्या जिन्दगीमा, है त।
हजुर।
हुन्छ रितिसाजी, घोराई साथबाट सम्झिनु भएको छ, आउँदा दिनमा पनि सम्झिँदै राख्नुहोला, साथीभाइलाई सम्झिनुहोस् न।
हजुर, विशेष गरेर त हजुर तिनैजनालाई।
धन्यवाद हजुर।
हजुर, अनि यसै बेला रेडियो सुनेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई र मलाई रितिसा मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई र मसँगै हुनुभएका मेरो घर सम्पूर्णलाई सम्झिँदै बिदा हुन्छु।
नमस्ते हुनुहुन्थ्यो,
घोराई साथदेखि रितिसा मगर।
रमाइलो कुराकानी भयो उहाँसँग पनि, दोहोरी पनि भयो। एकजना साथीसँग हामी मिठो छोटो मिठो दोहोरी खेल्छौँ, अब त्यसपछि भने बाहिरिनुपर्छ। साथी आइसक्नु भएको छ, स्वागत गरौँ त।
हजुर नमस्ते।
हेलो, आउनुभयो भने छोटो मिठो हामी दोहोरी गाउनेछौँ, नत्र भने कार्यक्रमलाई बिट मार्नतर्फ लाग्नेछौँ हामी। टेलिफोन आइराखेको छ, प्रेमजी उता प्रविधि कक्षमा कुराकानी गर्दै हुनुहुन्छ। छोटो मिठो झ्याप कि झ्याप दोहोरी खेल्न छौँ, त्यसपछि भने कार्यक्रमलाई बिट मार्नतर्फ लाग्नेछौँ। अन्तिम चरणमा छौँ साप्ताहिक कार्यक्रम मध्यपश्चिम दोहोरीको यो अन्तिम बसाइमा रमाइलो भइराखेको छ। पक्कै पनि अब रचनाको स्वास्थ्यमा अलिकति सुधार आउन अझै समय लाग्ने भएको छ है। अब त्यो भएर पनि रचनाको अलिकति अब सहभागिता छैन मध्यपश्चिम दोहोरीमा। उहाँको सट्टामा बालिका सुनुवार हुनुहुन्छ, प्युठानको मान्छे, हाल चाहिँ दाङमा बसोबास गर्दै आउनु भएको छ र प्रकाश पुनसँग मसँगै कार्यक्रमलाई सहकार्य गरेर मलाई सहयोगीको रूपमा, सहकर्मीको रूपमा साथ दिनुभएको छ। हुन्न दोहोरी? ल ठिक छ। अब भने समयले पनि नेटो काट्यो, साथी आएको भए हामी स्वागत गर्ने थियौँ भन्ने भएको छ। ठिक छ, एउटा भाका राख्छौँ, त्यसपछि पनि तपाईँको माझमा हामी बिदाबारी माग्न कार्यक्रमलाई बिट मार्न आउने नै छौँ, स्वीकार्नुहोस्। धौलागिरीमा सके ऋण तिरौला नत्र फेरिमा यो भाका अन्तिम चरणमा राखेका थियौँ। आउँदो साताको लागि भाका पनि यही हो, जानकारी गराउँदै कार्यक्रममा हामीलाई फोन गरेर साथ दिनुभएको थियो। सुरुमा हुनुहुन्थ्यो हाम्रो साथी
आउनुभएको थियो साथी घोराई पनौरादेखि लभ स्टार विकास मगर हुनुहुन्थ्यो भने नारायणपुरदेखि हुनुहुन्थ्यो अनिसा परियार, साथै घोराईदेखि रक्षा मगर र अन्तिम साथी हुनुहुन्थ्यो घोराई साथदेखि रितिसा मगर।
अनि सहभागी साथी हुनुहुन्थ्यो। सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबैको राम्रो छ। अब दोहोरी अब गाउन प्रयास गर्ने साथीहरू, फोन लाउन प्रयास गर्ने सबै साथीलाई हामी धन्यवाद दिन चाहन्छौँ। तिनजनासँग दोहोरी भयो, विकासजीसँग दोहोरी हुन पाएन, त्यही भएर अब भने हामी एकजना साथीलाई उत्कृष्ट विजेता घोषित गर्छौँ। यो साताको हुनुहुन्छ विजेता साथी,
विजेता साथी हुनुहुन्छ घोराईदेखि आउनुहुने रक्षा मगर।
तर मुखैले ताली बजाएर आज पनि धेरै धेरै बधाई दिन चाहन्छौँ रक्षा मगरलाई। यति भन्दै अनि साथीले मन नदुखानु होला, सबैको पाला आउनेछ। अब रक्षाजी तपाईँले पाउनु भएको छ निमाहलुमा अवस्थित रहेको भैरव डिजिटल फोटो स्टुडियोका प्रोपाइटर बामदेव लम्सालजीको तर्फबाट एकदम खतरा सुन्दर आकर्षक फोटो खिच्ने अवसर। त्यसै गरी स्वर्गद्वार एफएम रोडमा अवस्थित रहेको ओम सङ्गीत कला केन्द्रको तर्फबाट जुनसुकै विधाको सङ्गीत कला सिके पनि 1000 रुपियाँको छुट, प्रोपाइटर राजेन्द्र दाहालजी हुनुहुन्छ। त्यसै गरी बाल मन्दिर स्कुल अगाडि नै रहेको पिएसपी मसाज थेरापी सेन्टरको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड साथमा आकर्षक गिफ्ट ह्याम्पर प्रोपाइटर प्रकाश सिंह पुन मगर हुनुहुन्छ। यति भन्दै फलाउन प्रयास गर्ने सबै साथीलाई धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो प्रेम चौधरीलाई प्रविधि सम्झना साथ दिने उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति भन्दै आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता प्रकाश पुन छुट्टिन्छौँ।
म बालिका सुनार नमस्ते।
नमस्कार। खुसी लाग्यो, जे होस् जस्तो भए पनि कार्यक्रमलाई माया गरिदिनु भयो। कता उल्टो भयो त।
अर्को साता फेरि कम्प्युटर खोल्दै पहिला यसरी भेटिने बाचा गर्दै आजको बसाइलाई यहाँनिर बिट मार्छौँ। Thank you so much सबैलाई हेरिदिनु भयो, माया गरिदिनु भयो, कतिले कमेन्ट गरिदिनु भएको छ, कतिले सेयर गरिदिनु भएको छ, कतिले कमेन्ट गरिदिनु भएको छ, सबैलाई धन्यवाद। हुन्छ भनेपछि हाम्रो कार्यक्रम हेरिसकेपछि अब सेयरहरू गरिदिनु होला भन्न चाहन्छु, ताकि अरूमा साथीहरूमा पनि पुगोस् र अझै भोलिका दिनहरूमा सबैको सहभागिता होस्। यति भन्दै आजको बसाइबाट बालिका सुनुवार बाई बाई सँगै म प्रकाश पनि छुट्टिन्छौँ। जदौ।